बुबाको परिचय जान्न सक्छु कि मेरो बुबा हुनुहुन्न? मलाई त गाउँमा जे जति छन् साथीभाइहरू सबैले टुहुरोको सन्तान रहेछस् त भन्छन्। तपाईले के मेरो बुबाको परिचय दिन सक्नुहुन्छ? आमाले भन्नुभयो, बाबु किन दिन नसक्नु र, मैले बोल्न मात्रै नसकेको हो। तिम्रो बाबाले मलाई पहिला धेरै प्रेम गर्नुहुन्थ्यो, तर समय बित्दै जाँदा उहाँले अर्को विवाह गर्नुभयो। अर्को विवाह गरेपछि मलाई जति माया गर्नु पर्थ्यो त्यो माया कम हुँदै गयो। तब मैले सौताको पनि खुब सेवा गरेँ, तर पनि ऊ खुसी भइन, मलाई घरबाट निकालिदिए। उनीहरूको मनमा यो भावना थियो कि खोलाको छेउमा एउटा कुटी बनाइदिउँ, बाढी आउँदाखेरि बगाएर लान्छ। तर मैले त्यो सम्झिनँ। आएँ बाबु, तिमीलाई जन्म दिएँ, तिमीलाई सत्सङ्गमा लिएर गएँ, मैले के नै पो दिन सक्छु र? व्यक्तिलाई दिएको कुराहरू नष्ट हुन्छ, तर यदि संस्कार दिएको छ भने संस्कार कहिल्यै समाप्त हुँदैन भन्ने सम्झे बाबु। मलाई थाहा छ तिम्रो बाबा को हो भन्ने, तर पनि मैले भन्न सकिराखेको थिइनँ। तर आज तिमी मलाई सोध्दै आयौ, म बताउँदैछु, ध्यान दिएर सुन। तिम्रो पिता भनेको यो राजा हो। यो राज्यको राजा जो हुनुहुन्छ, जसको नाम उत्तानपाद छ, उनै तिम्रो पिता हो। मैले आज तिमीलाई सही सही परिचय दिइरहेको छु। जब ध्रुवजी महाराज, अरे म त राजाको पो सन्तान रहेछु, अत्यन्त खुसी लाग्यो। पिताजी भएको छेउमा जानुभयो, पिताजीलाई गएर भन्नुभयो। पिताजीको काखमा उत्तम बसिरहेका थिए। उत्तम कान्छी पत्नीको पुत्र थिए, सुरुचिको पुत्र थिए। पिताजी माथि गद्दीमा बस्नु भएको थियो। ध्रुवजीले सम्झनुभयो, पिताजी म पनि हजुरकै पुत्र होइन र, मलाई लिनुहोस् न। उत्तानपादले हात तल गर्न मात्रै लाग्नु भएको थियो। त्यति बेलै सुरुचि उताबाट आएर भने, दुर्लभेर्थे मनोरथ, त कहाँ बस्न खोजिरहेको छस्? यो गोदमा गएर तेरो बस्ने अधिकार छैन भनेर। ती बिचरा 5 वर्षको ध्रुवको हालत के भयो? किनकि मेरो पिताजीको काखमा गएर बस्न खोज्दाखेरि मलाई यति कराउने, आमा के मेरो चाहिँ बुबा होइन र उहाँ? के म चाहिँ आफ्नो बुबाको काखमा बस्ने अधिकारबाट वञ्चित छु? ध्रुवजीलाई यस्तो दुःख लाग्यो, आँखाभरि आँसु पार्नुभयो, गाला सबै आँसुले भिजेका छन्। आमालाई सोध्नुभयो, आमा मैले पिताजीको काखमा बस्नको लागि के गरौँ? के म वास्तवमा अभागीको कोखबाट जन्मेको कारणले हो? सुरुचिले भनिन्, त मेरो गर्भमा बसेर जन्मिएको होइनस्। बाउ तेरो हुन सक्छ तर आमा म होइन। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासना। याद गर, जंगलमा जाऊ, जंगलमा गएर बाबु तपस्या गर। तपस्या गरेपछि भगवान प्रकट हुनुहुन्छ। तब भगवानलाई भन्नु, भगवान यो शरीर मैले त्याग्न पाऊँ, यो शरीर त्यागेपछि पुनर्जन्म यदि मेरो गरिदिनुहुन्छ भने त्यो सुरुचिको गर्भबाट जन्म गराइदिनु भन्नु, तब मात्रै तिमीले पिताजीको काखमा बस्न पाउँछौ। ध्रुवजी रुन लाग्नुभयो, अत्यन्त दुखी हुनुभयो। के गरौँ कसो गरौँ, मन मानेन उहाँको। तुरुन्त फर्केर जानुभयो, रुँदै रुँदै केही पनि बोल्न सक्नु भएन। रुनु सिवाय उहाँको अरू केही पनि थिएन। तुरुन्त जाँदा सज्जन मैत्रेय महामुनि यही कुरा भन्नुहुन्छ, मातु सपत्न्या सदुरोक्ति विद्ध स्वसन् रुषा दण्डहतो यथा हि हित्वा मिसन्तं पितरं सन्निवाचं जगाम मातु प्ररुदन प्रकाशम। मैत्रेय महामुनि वर्णन गर्नुहुन्छ, हे विदुर, जब आमाको यस्तो वचन ध्रुवजीले सुन्नुभयो तब घर गएर रुन लाग्नुभयो, कराउन लाग्नुभयो। उहाँले केही पनि बोल्नु भएन। जो ध्रुवजीको साथीहरू हुनुहुन्थ्यो ती साथीहरूले विचार गर्नुभयो, यो बोल्न सक्दैन, आमालाई सबै कुरो बताइदिनु पर्यो। आमालाई भने किन मेरो छोरो रोइरहेको छ भन्दा, माता हजुरको छोरो रुनुको केवल एउटै कारण छ, हजुरको छोरा आफ्नो पिताजीको काखमा बस्नको लागि जब गए त्यति बेला सौतेनी आमाले धेरै गाली गरे। जस्तो प्रकारले हामीले सर्पलाई डन्डा मार्यौँ र डन्डा मारेपछि त्यो सर्प यदि जीवित रह्यो भने हामीलाई बदला लिने सोच बनाएको हुन्छ, त्यस्तै ध्रुवलाई अत्यन्त दुःख परेको छ, धेरै दुखी भएको छन् ध्रुव। त्यति भने आमाले भन्नुभयो, बाबु तिमी दुखी नहौ, आखिरमा मै अभागीको सन्तान भएको कारणले गर्दा तिमी राज्यमा बस्न पाएनौ। ध्रुवजी महाराजलाई त्यसरी भन्दा ध्रुवजी महाराजले भन्नुभयो, आमा मलाई भनेको छ कि वनमा गएर तपस्या गर्नु भनेर, तर आमाले जान दिइरहनु भएको थिएन। एक दिनको कुरो हो, ध्रुवजी महाराज आमासँगै सुत्नु भएको थियो। राति नै उहाँलाई के लाग्यो भने कसैले वचन दिएर मन दुखाएको छ भने धेरै सोचहरू हुन्छन्। ध्रुवजी महाराज राति नै उठ्नुभयो। उठेर भन्नुभयो, आमा अब मैले पिताजीको गोदमा बस्नु छ, म यहाँ बसेर हुँदैन, हजुरसँग सुतेर मात्रै हुँदैन, म जान्छु अब भन्नुभयो। आमा त सुतिरहनु भएको थियो। यदि आमा बिउजेको हुनुहुन्थ्यो भने कुन आमा यस्तो हुन्छन् र जसले आफ्ना सन्तान र सन्ततिहरूलाई त्यसै जाऊ बाबु भन्ने। आमा सुतिरहेको बेलामा ध्रुवजी महाराज उठ्नुभयो, आमालाई प्रणाम गर्नुभयो। प्रणाम गरेर मनमा भन्न लाग्नुभयो, हे मेरी आमा, आमा हजुरले मलाई जन्म दिनलाई कति दुःख सहनु परेको थियो, कति कष्ट सहनु परेको थियो, तर आज मैले हजुरलाई सुख दिन सकिनँ भने मलाई पाप लाग्छ, हजुरले राखेको गर्भको श्राप पाउँछु मैले, तर पनि के गर्नु, मलाई वचन दिएको छ, म त जानै पर्छ, जङ्गल जान्छु। आमा निदाइरहनु भएको थियो। ध्रुवजीले फेरि प्रणाम गर्नुभयो, आमाको परिक्रमा गर्नुभयो। भनिन्छ आमाको परिक्रमा गर्दा पृथ्वीको परिक्रमा बराबरको फल मिल्छ। ध्रुवजीले आमाको परिक्रमा गरेर अगाडि बढ्दा भन्नुभयो, हे मेरी आमा, हजुरलाई छोडेर म जाँदैछु। नमरी बाँचे कालले साँचे फर्केर आउला। आमा हजुरले यति समयसम्म मलाई गर्भमा राख्नुभयो, म जङ्गल जाँदैछु। मैले सुनेको थिएँ जङ्गलमा बाघ भालु स्याल गिद्ध हुन्छन् अरे, यदि मलाई तिनीहरूले खाए भने म फर्केर आउन सक्दिनँ, यदि तिनीहरूले मलाई खाएनन् भने फर्केर आउनेछु आमा। नमरी बाँचे कालले साँचे फर्केर आउला। हे मेरी आमा दुधको भार कसरी तिरौला। आमा हजुरले खुवाएको ती दुधको धार, ती दुधको भारा मैले कसरी तिर्न सक्छु र? मेरो शरीरमा अहिले बगिरहेको रगत यो सबै हजुरको दुधको धाराले बनेको हो। हजुर नरुनुहोस् है भनेर आमाको चरणमा प्रणाम गर्नुभयो। ध्रुवजी त्यहाँबाट निस्कनुभयो। ध्रुवजी गएपछि यतापट्टि आमा बिहानै बिउजनुभयो, छोरो छैन, छोरो हरायो, दुःखी हुनुभयो, छोरो छँदै छैन, कहाँ गएछ?
आमाले आवाज लगाउनु भयो, हे मेरो बाबु फर्केर आऊ, मुटुमा मेरो पर्दैछ घाउ। बाबु मलाई पतिदेवले निकाले त्यसदेखि दुखी भइन म, मलाई कुटीमा बस्नु पाएँ, कुटीमा बस्दा पनि म दुखी भइन, तर मेरो छोरो भनेको तिमी हौ, छोरी भन्नु पनि केवल तिमी हौ, तर आज मलाई तिमी छोडेर जाँदैछौ। मलाई छोडेर जाँदा यो वृद्ध भएकी आमाले के गर्नु? मलाई कसैले सहायता दिँदैन। बाबु फर्किएर आऊ, मुटुमा मेरो पर्दैछ घाउ। तिमी नै थियौ जीवन सहारा। बाबु सहारा भनेको तिमी नै त थियौ नि मेरो, अरू को थियो र? मेरो बच्चा छ भनेर म सधैँभरि तिम्रो मुख हेरेर बाँचौँला भन्ने सोचेको थिएँ। आज तिमीले पनि मलाई छोडेर गयौ, अब म कसलाई हेरेर बाँच्नु? म त जिउँदै मलाई मारेर गयौ बाबु, मुटुमा मेरो पर्दैछ घाउ। फर्केर आऊ बाबु, अरू केही पनि भन्नु छैन। आमा यस्तो तत्त्व हो सज्जन, आमा जति करुणाको सागर हुनुहुन्छ त्यति संसारमा कोही पनि हुँदैन अरे।